शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ निष्कासन भएको छ यति बेला। यस कम्पनीको आइपिओ निर्वाचनको बिदाका कारण केही लामो समय ओपन रहेको छ। अब यस कम्पनीको आइपिओमा आवेदन दिन 2 दिन मात्रै बाँकी छ। यस कम्पनीको आइपिओमा 26 गतेसम्म आवेदन दिन सकिन्छ। यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, त्यसपछि यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्छन्, कम्पनीको ओपनिङ रेन्ज कति हुन्छ, कति नाफा हुन्छ लगायतका विषयवस्तुमा यस भिडियोमा जानकारी गराउनेछु। शिखर पावर डेभलपमेन्ट लिमिटेडले आफ्नो जारी पुँजी 98 करोड रुपैयाँ बराबरको 32.65% अर्थात् रु 32 करोड बराबरको अङ्कित मूल्य 100 रुपैयाँ दरको 32 लाख किता साधारण सेयर सर्वसाधारणको लागि छुट्याएको मध्ये जारी पुँजीको 10% अर्थात् रु 9 करोड 80 लाख रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 9,80,000 किता साधारण सेयर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा भएको विवरण तथा विद्युतीय उत्पादन अनुमति पत्रको आधारमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरी बाँकी रहेको रु 22 करोड 20 लाख रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरको 22,20,000 किता साधारण सेयर मध्ये 10% अर्थात् 2,22,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र 5% अर्थात् 1,11,000 किता साधारण सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरे पश्चात बाँकी रहेको 18,42,600 किता सर्वसाधारणको लागि निष्कासन गरिएको छ। 44,400 किता बाहेकको 18,42,600 किता मिति 2082 फागुन 17 गते आइतबारदेखि निष्कासन तथा बिक्री खुल्ला गरिएको हो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिन सकिन्छ भने अधिकतम 10,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरुले आवेदन दिइसक्नु भएको छ भने कति किताको लागि आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। यदि आवेदन दिनुभएको छैन भने तपाईहरुले 26 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा प्रति किता 100 रुपैयाँको दरले भुक्तानी गर्नुपर्नेछ। कम्पनीको आइपिओ निष्कासन खुल्ला यही फागुनको 17 गते निष्कासन खुल्ला भएको थियो। यस कम्पनीको आइपिओ निष्कासन बन्द फागुनको 26 गते ब्याङ्किङ समयभन्दा अगाडि यस कम्पनीको आइपिओ निष्कासन बन्द हुने भएको छ। कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिनुभएको छैन, अब आवेदन दिने सोचमा हुनुहुन्छ भने तपाईहरुले 26 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुहोला। यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने भन्नुपर्दा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि यस कम्पनीको आइपिओमा यसभन्दा अगाडि नै मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यसैले यस कम्पनीको आइपिओ गोला प्रथा मार्फत बाँडफाँड गरिन्छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 10 किताको दरले मात्रै कम्पनीको आइपिओ बाँडफाँड गरिन्छ। त्यसैले यस कम्पनीको आइपिओमा 10 किताको दरले बाँडफाँड हुने भएको हुनाले 10 किता आवेदन दिँदा पर्याप्त हुन्छ। यस कम्पनीको आइपिओबाट कति व्यक्तिले 10 किताको दरले सेयर प्राप्त गर्छन् भन्ने विषयमा कुरा गरौँ। कम्पनीले 18,42,600 किता आइपिओ निष्कासन खुल्ला गरेको छ। यस कम्पनीको आइपिओ गोला प्रथा मार्फत बाँडफाँड गर्दा 10 किताको दरले बाँडफाँड गरिन्छ। 10 किताको दरले बाँडफाँड गर्दा 1,84,260 जनाले 10-10 किताको दरले सेयर प्राप्त गर्नेछन् भने बाँकी सबैको हात खाली हुनेछ। यस कम्पनीको आइपिओमा पनि 26-27 लाखको आवेदन पर्न सक्ने अनुमान गर्न सकिन्छ। यस कम्पनीको आइपिओमा हालसम्म के कति आवेदन परेको छ अन्तिममा त्यस विषयमा पनि जानकारी गराउनेछु। अब कुरा गरौँ कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी, सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ यस विषयमा। यस कम्पनीको प्रति सेयर नेटवर्थ जुन वास्तविक 81-82मा हेर्नुहुन्छ भने 102.86 रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने आर्थिक वर्ष 81-82मा माइनसमा रहेको छ 3.69, प्रति सेयर आम्दानी भने नेगेटिभ छ।
सञ्चित नाफा नोक्सानी हेर्नुहुन्छ भने कम्पनीको नाफामा रहेको छ, सञ्चित नाफा रहेको छ 18,850, यो रु हजारमा रहेको छ। अब कुरा गरौँ यस कम्पनीले ओपनिङ रेन्ज के कति पाउँछ भन्ने विषयमा। कम्पनीले ओपनिङ रेन्ज पाउने नियम यसभन्दा अगाडि केही परिवर्तन भएको छ, जसअनुसार यस कम्पनीको प्रति सेयर नेटवर्थ 100 भन्दा माथि नै रहेको छ। त्यसैले यस कम्पनीले न्यूनतम 100 रुपैयाँदेखि अधिकतम यसको 3 गुणासम्म 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना रहन्छ। यतिमा ओपन भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्यसभन्दा पछि बजारको डिमान्ड र सप्लाईका आधारमा यस कम्पनीको मूल्य निर्धारण हुँदै जानेछ। यस कम्पनीको सेयर एकदमै धेरै सप्लाई आउने खालको छैन, त्यसैले यस कम्पनीको आइपिओबाट 10 देखि 12 हजारसम्म नाफा लिन सकिने सम्भावना चाहिँ रहन्छ। 1000 लगानी गरेर तपाईँले 10,000 सम्मको नाफा यस कम्पनीको आइपिओबाट लिन सक्नुहुनेछ। जुन दिनसम्म आइपिओ र्याली जुन सर्किट लेभलमा कारोबार हुँदै जान्छ त्यहाँसम्म मजाले होल्ड गर्ने। जुन दिन 1-1.5 लाख 2 लाख किता सप्लाई आउँछ र नेगेटिभ क्यान्डल बन्छ भने तपाईँले त्यो दिन आइपिओ प्रफिट बुक गरेर निस्किँदा उपयुक्त हुन्छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन, IPO data verification, pre allotment र आइपिओ बाँडफाँड लगायतका काम ग्लोबल आयामी क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीको आइपिओमा हालसम्म के कति आवेदन परेको छ हेरौँ। शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीको आइपिओको जुन बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ, कम्पनीले 18,42,600 किता आइपिओ निष्कासन खुल्ला गरेकोमा यस कम्पनीको आइपिओमा 22,37,569 जनाको आवेदन परिसकेको छ। यसभन्दा अगाडि नै अझै 2 दिन बाँकी छ आवेदन दिन। त्यसैले यस कम्पनीको आइपिओमा 26-27 लाखभन्दा बढीको आवेदन पर्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। 22,37,569 जनाले 2,49,34,570 किताको लागि आवेदन दिएका छन्। यो निकै नै गुणा आवेदन परेको छ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन, यदि आवेदन दिने सोचमा हुनुहुन्छ भने तपाईहरुले फागुनको 26 गते ब्याङ्किङ समयभन्दा अगाडि यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ, किनकि कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यसैले 26 गतेपछि भने यस कम्पनीको आइपिओमा आवेदन दिन सकिँदैन। शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ बारे यति नै जानकारी लिएर उपस्थित भएको थिएँ। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।